नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 सोमबार पृथ्वीको कक्षामा छाडिएको छ। अमेरिकाको एक निजी कम्पनीको रकेटबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाइएको 2 महिनापछि अन्तरिक्षमा छाडिएको हो। यो भू उपग्रहले पृथ्वीको तल्लो अन्तरिक्ष कक्षलाई परिक्रमा गर्नेछ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका अनुसार परीक्षणको क्रममा रहेकाले केही दिन यसले पठाएको सङ्केत तथा यसको अवस्थाको अध्ययन गरिनेछ।
त्यसको सिग्नलहरूलाई ट्र्याक गरिरहेका छौँ र त्यो हेल्दी कन्डिसनमा छ, अब्जर्भेसनमा चाहिँ चलिरहेको छ र यो हप्ता 10 दिन जति हामीले यसलाई अब्जर्भै गर्छौँ यो हेल्दी कन्डिसनमा अथवा स्टेबलाइज कन्डिसनमा राम्रोसँग नआउन्जेललाई। र अहिले चाहिँ तुरुन्तै हामीले यसलाई कमान्ड दिएर फोटो खिच्ने अथवा अरू कमान्डहरू दिन खोजिरहेका छैनौँ।
तर भू उपग्रहले पठाएको सूचना सङ्कलन तथा निर्देशन दिन आवश्यक पर्ने ग्राउन्ड स्टेसन निर्माण अझै भएको छैन। ललितपुरमा रहेको नास्टको कार्यालयमा स्टेसन निर्माण थालिए पनि प्राविधिक समस्याका कारण स्टेसन सञ्चालनमा आउन सकेको छैन, जसका कारण भू उपग्रह अन्तरिक्षमा छाडे पनि अहिले भुटान, जापान र श्रीलङ्कामा रहेका केन्द्रबाट त्यसको अवस्था बुझ्ने काम भइरहेको छ।
त्यहाँ अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि एन्टिना सम्बन्धित उसलाई चाहिँ हामीले फेरि चाहिँ मगाउनु पर्ने स्थिति भएर अलि ढिलो भएको हो। अरू सामान त हामीले लिएर आएर सफ्टवेयरहरू इन्स्टल गरिसकेका छौँ र रेडियो पनि हाम्रो मिनिस्ट्री अफ कम्युनिकेसनमा यो चाहिँ यसको तपाईँको लाइसेन्सको प्रोसेस हुन्छ कि यो सबै त्यो प्रोसेसहरू गर्दैछ हाम्रो सप्लायर्सहरूले, होइन।
जापानको क्युटेक विश्वविद्यालय र नास्टको सहकार्यमा निर्माण भएको नानो भू उपग्रहले दैनिक करिब 10 पटक पृथ्वीको परिक्रमा गर्नेछ भने 40 मिनेट नेपालको आकाशमा रहनेछ। सानो आकारको भू उपग्रह भएकाले अन्तरिक्षमा नेपालको पहुँच स्थापना गर्न र तस्बिरबाट नेपालको भौगोलिक स्थिति अध्ययन गर्न सघाउने अपेक्षा गरिएको छ।